हेलो, जय मसीह अनि नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ एउटा जानकारीमूलक एउटा भिडियो लिएर आएको छु मैले है, अन्तिमसम्म हेरिदिनु होला। अनि यो भिडियो चाहिँ तपाईँ र मलाई सम्पूर्णलाई आवश्यक छ, हामी सर्वसाधारण जनता पब्लिकको लागि एकदम हितको लागि है यो भिडियो बनाएको छु मैले। अनि यो विषयमा चाहिँ तपाईँ र मलाई धेरैजनालाई थाहा नहुन सक्छ, किन भन्दाखेरि अब हाम्रो सबै ठाउँहरूमा गाउँहरूमा चाहिँ अब इन्टरनेटको सुविधा छैन है, वाइफाईहरू पुगेको छैन। अनि हामी चाहिँ धेरैजना सामाजिक सञ्जालको पहुँचबाट टाढा छौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले भोट दिएर निर्वाचित गरेर निर्वाचनबाट जितेका हाम्रो जनप्रतिनिधिवर्ग जो वडा सदस्यहरू हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा चाहिँ के जानकारी दिनुहुन्न हाम्रो ठाउँतिर होइन। यो तपाईँ मलाई थाहा छ, कुनै पनि जानकारी चाहिँ उहाँहरूले भन्नुहुन्न। अनि यही कारणले तपाईँ र मलाई थाहा नहुन सक्छ है। अनि यो चाहिँ तपाईँ र मेरो हितको लागि, हामी सर्वसाधारणको हितको लागि आवश्यक छ। अझै तपाईँ दीर्घरोगी हुनुहुन्छ अनि लामो समयदेखि औषधि सेवन गर्दै हुनुहुन्छ अनि फलोअप र चेकिङमा गइराख्नु भएको छ भनेदेखि चाहिँ अझै पनि तपाईँले यो आवश्यक छ अनि यो कुरा खाँचो छ। अनि विशेष गरी स्वास्थ्य बिमा बोर्डको लागि है, अनि यो स्वास्थ्य बिमाको लागि हो। अनि नेपाल सरकार स्वास्थ्य बिमा बोर्डले एउटा योजना र सुविधा चाहिँ के ल्याएको छ भन्दाखेरि पब्लिकको लागि उमेरको कुनै हकबन्दी छैन होइन, तर अब जन्मेदेखि जो पनि छ, सानो नानीदेखि सबैको लागि यो सुविधा चाहिँ उपलब्ध छ। अनि त्यसको लागि चाहिँ हामीले स्वास्थ्य बिमा गर्नुपर्ने हुन्छ। अनि तपाईँले स्वास्थ्य बिमा चाहिँ कसरी गर्ने, कहाँबाट गर्ने भन्दाखेरि तपाईँलाई एउटा म जानकारी दिन चाहन्छु। त्यसको लागि तपाईँ आफ्नो वडामा गएर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि पालिकामा, गाउँपालिकामा गएर स्वास्थ्य शाखामा, स्वास्थ्य भन्ने एउटा शाखा हुन्छ, अनि त्यो शाखामा गएर पनि यो विषयमा बुझ्न सक्नुहुन्छ। अझै सजिलो कुरा चाहिँ के छ भन्दाखेरि यो स्वास्थ्य बिमा गर्नको लागि चाहिँ वडाले पालिकाले भन्दा पनि एकजना व्यक्ति चाहिँ एउटा एजेन्ट हुन्छ है, एजेन्ट जस्तो हुन्छ। अनि त्यो व्यक्तिले चाहिँ स्वास्थ्य बिमा गरिदिने कार्य गर्नुहुन्छ। अनि त्यो व्यक्तिलाई भेट्नुभयो भनेदेखि तपाईँसँग सबभन्दा पहिले चाहिँ नागरिकता चाहियो होइन, यो नागरिकताको ओरिजिनल प्रतिलिपि छ भनेदेखि यो चाहियो। अनि एउटा पासपोर्ट साइजको फोटो चाहियो है। फोटो खिच्ने अब जमाना अहिले छैन, अहिले त त्यस्ता प्रविधिहरू चाहिँ अब ठाउँ ठाउँमा भएको कारण तपाईँको फोटो त्यहाँ खिचिदिइ नै हाल्छ, फरक पर्दैन। नागरिकता चाहियो। अनि तपाईँको मेम्बरमा कतिजना हुनुहुन्छ होइन, 5 जनासम्म गर्न सक्नुहुन्छ स्वास्थ्य बिमा। त्यसको लागि नानीहरूको त अब नागरिकता हुने कुरा भएन। नानीहरूको केसमा चाहिँ, बच्चाको केसमा चाहिँ तपाईँले त्यो बच्चाहरूको जन्म दर्ता पेस गर्नुभयो भने हुन्छ। अनि 5 जनासम्मको तपाईँले स्वास्थ्य बिमा गर्न सक्नुहुन्छ। अनि 5 जनाभन्दा धेरैजना हुनुहुन्छ भने पनि यो सम्भव छ। 5जनाको निम्ति चाहिँ 3500 रुपियाँ तपाईँले पे गर्नुपर्ने हुन्छ एभ्री इयर है, हरेक वर्ष। अनि 5 जनाभन्दा माथि 6 7 जना 8 जना माथि जति हुनुहुन्छ त्यसको लागि चाहिँ प्रत्येक व्यक्ति 700 रुपियाँ लाग्छ। अनि तपाईँले स्वास्थ्य बिमा गर्न सक्नुहुन्छ यसको लागि है। अनि तपाईँलाई यो सूचना, यो जानकारी आज दिन चाहन्छु। यो बिमा मार्फत चाहिँ तपाईँको अकाउन्टमा तपाईँको यो क्युआर हुन्छ, यस्तो खालको एउटा कार्ड पाउनुहुन्छ, यो कार्ड पाउनुहुन्छ। अनि यो कार्डमा चाहिँ क्युआरमा चाहिँ तपाईँको डिटेल हुन्छ। यहाँ डिटेलमा चाहिँ 1 लाखसम्मको अमाउन्ट नेपाल सरकार स्वास्थ्य बिमा बोर्डको तर्फबाट यो सुविधा तपाईँले दिन्छ। अनि 1 लाख चाहिँ तपाईँले जुनसुकै अवस्थामा पनि, जहीँ पनि, नेपाल अधिराज्यभरि जहीँ पनि, जुनसुकै अस्पतालमा पनि यो कार्ड प्रयोग गर्न सक्नुहुन्छ। 1 लाखसम्मको तपाईँलाई स्वास्थ्य बिमा परियोजना मार्फत, जुन योजना मार्फत, सुविधा मार्फत अमाउन्ट तपाईँले दिएको हुन्छ है। यसको लागि प्रत्येक वर्ष तपाईँले रिन्यू गर्नुपर्छ, कर तिर्नुपर्छ। प्रत्येक वर्षको भदौमा तपाईँले कर तिर्नुपर्ने हुन्छ, 3500 रुपियाँ है कर तिर्नुपर्ने हुन्छ। फेरि स्वतः तपाईँको यो कार्ड चाहिँ, स्वास्थ्य बिमा कार्ड चाहिँ रिन्यू हुन्छ, पुनर्नवीकरण हुन्छ। अनि तपाईँले यो सुविधा अहिले उपभोग गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यदि तपाईँ प्राउड हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, वृद्धा हुनुहुन्छ, एकदमै ज्येष्ठ नागरिक हुनुहुन्छ, 70 वर्षभन्दा माथिको हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले कुनै पनि अमाउन्ट लाग्दैन, कुनै पनि कर लाग्दैन, तपाईँलाई निःशुल्क फ्रीमा तपाईँको स्वास्थ्य बिमा हुन्छ।
आज नै तपाईँले स्वास्थ्य बिमा गर्नुहोस्। अनि स्वास्थ्य बिमा फर्म जुन फाइल भर्नुहुन्छ, जुन फारम भर्नुहुन्छ, अनि त्यो फारम फिलअप गरेको, रजिस्टर गरेको 3 महिना पछाडि चाहिँ के हुन्छ, एक्टिभ हुन्छ। 3 महिना पछाडिदेखि तपाईँले के गर्नुहुन्छ, स्वास्थ्य बिमाको सुविधा उपभोग गर्न सक्नुहुन्छ। धन्यवाद।